यो सुदूरपश्चिमको विडम्बना हो।
यो हो।
अहिले पनि धेरै ठाउँमा धेरै नगरपालिका गाउँपालिकाहरूले गोठहरू भत्काए।
हजुर।
भत्काउँदा पनि अझै पनि अस्ति भर्खरको कुरा सर्पले टोकेर छाउ गोठमा मऱ्यो। त्यति बेला त झन् यो महिनावारी भएको बेलामा ब्लिडिङ भएको हुन्छ।
हो।
महिलाहरूले झन् दिनदिनै नुहाउन, सफा भएर सफा ठाउँमा बस्नुपर्ने, त्यो छाउ गोठमा परालमा सुत्नुपर्ने, लुगा पनि हुँदैन।
हजुर।
हजुरले जान्नुभएको छैन होला त्यस्तोमा।
मलाई थाहा छैन यो।
परालमा सुत्छन्।
हजुर।
अझ कोही कोही जसको छाउ गोठ भएको त ठिकै छ, नभए कोही भैँसीको गोठमा सुत्छन्। भन्दाखेरि त्यो जस्तो विडम्बना चाहिँ केही पनि मान्न सकिँदैन।
ओहो।
त्यसले त्यो प्रथा चाहिँ अब झन् सफा भएर बस्नुपर्ने ठाउँमा गाई गोठमा बसेर गएर सुत्नु भनेको त्योभन्दा नराम्रो चाहिँ केही हुँदैन। त्यसलाई त्यो नगरिकन त्यो प्रथालाई चाहिँ नहटाइकन महिलाहरूको प्रगति हुँदैन, त्यो ठाउँमा चाहिँ अप्ठ्यारै हुन्छ।
ओहो।